दर्शकवृन्द, नारि भाग 69 भाग सुरु भएपछि हामी सुरुमा यता आकाशलाई देख्न सक्छौँ। आकाश चाहिँ सानो काजीकोमा सल्लाह गर्न आउँछ र एकजना मान्छेहरूको आवाज सुन्छ र त्यसपछि झ्यालदेखि हेर्दा चाहिँ देवी रुँदै खाना खाइरहेको हुन्छ र आकाशले देवीलाई देखेर चाहिँ छक्क पर्छ। हे भगवान, के देख्दैछु म, यो त अनर्थै भयो नि भनेर आफै बोलिरहेको हुन्छ। त्यसपछि चाहिँ त्यो देखेपछि त्यहाँबाट गएर हामी देख्न सक्छौँ। दर्शकवृन्द, आकाशले चाहिँ देवीलाई एकैचोटि लिएर गएको भए हुन्थ्यो र त्यहाँ चाहिँ देवीलाई उल्टै नराम्रो नजरले हेरेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा देख्न सक्छौँ, यता गौरव र उसको स्वास्नी पसलमा सामानहरू जोग्दै ग्राहकहरूलाई दिएको देख्न सक्छौँ। र यता अर्को पार्टमा हामीले देख्न सक्छौँ, आकाश चाहिँ हतार हतार घर आउँछ, आमातिर बसिराखेको हुन्छ र त्यसपछि आकाशले भन्छ, आमा आज त अचम्मै भयो नि, आज त मैले अचम्मै कुरा देखेँ भन्छ। र आमाले चाहिँ भन्छन्, होइन के देखिस् त्यस्तो। र त्यसपछि करुणा पनि आएर सुनिराखेको हुन्छ साइडबाट र आकाशले भन्छ, त्यो देवी हरायो भन्दा हामीले चारैतिर खोजेको होइन, त्यो सानो काजीकोमा पो छ त। त्यसपछि आमाले चाहिँ होइन के भन्दैछस् यो, मैले त पत्याइनँ भन्छन्। त्यसपछि आकाशले चाहिँ मैले आफ्नै आँखाले देखेको नि भनेर आमालाई भन्छ र आमाले भन्छन्। त्यसपछि आमा चाहिँ रिसाउँदै, हो र त्यसो भए त्यो सानो काजीमा पो छि, बरु मरेकै भए हुन्थ्यो भनी गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता सरिता विमला आमा चाहिँ गफ गरेर बसिरहेको हुन्छ। हेर छोरी, अब छिटो छिटो गरेर खाना बना ताकि भाउजू पसलबाट आउँदा भोकाएको हुन्छ, खाना छैन भनेर रिसाउँछ भन्दै काम अराइरहेको हुन्छ। काम गर्ने मान्छेलाई बेलैमा खाना दिनुपर्छ भन्दै सम्झाइरहेको हुन्छन् र खाना बनाउन पठाएको हामी देख्न सक्छौँ। त यता करुणा चाहिँ ती कुरा सुनेर चाहिँ आफू यता गुम्बा दादाकोमा आएको हामी देख्न सक्छौँ। गुम्बा दादाकोमा पुगेपछि गुम्बा दादा गुम्बा दादा भनेर बोलाउँछ र गुम्बा दादा बाहिर आउँछ, के भयो भनेर सोध्छ। त्यसपछि यता करुणाले भन्छ, तपाईँ देवी भाउजूको खोजीमा हुनुहुन्छ भन्ने सुनेको थिएँ, देवी भाउजू चाहिँ मलाई थाहा छ कहाँ हुनुहुन्छ भनेर भन्छ। र त्यसपछि गुम्बा दादाले कहाँ छ भनेर सोध्छ। त्यसपछि करुणाले भन्छन्, आकाश दाईले भन्नुभएको आमासँग भन्दा मैले सुनेकी थिएँ देवी भाउजू सानो काजीकोमा हुनुहुन्छ अरे भनेर कुरा राख्छ। त्यसपछि गुम्बा दादाले त्यो त्यहाँ पछि भनेर सानो काजीलाई रिसाएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ, गौरव दाई र स्वास्नी त्यहाँ सँगै बसिरहेका हुन्छन् र पसलमा बसिरहेको हुन्छन् र घर स्वास्नीलाई खाना खान पठाउँछ। उसको स्वास्नी चाहिँ जाँदिन, बरु तपाईँ जानु भनेर उहाँ चाहिँ बहना भन्नुहुन्छ। र त्यसपछि उसको स्वास्नीले भन्छ, आमा र बहिनी घरमा त्यसै बसिरहेका छन्, बहिनीलाई लिएर आइज भने पनि हुँदैन र भनेर भन्छन्, प्रश्न गर्छिन्। र त्यसपछि उसले चाहिँ बहिनी बिचरा गाह्रो हुन्छ भनेर नभनेको भन्छन्। र गौरवले चाहिँ तिमी बस्दै गर, म आफै गएर लिएर आउँछु पो भनेर घरतिर गएको हामी देख्न सक्छौँ। त्यसपछि गौरवको स्वास्नी चाहिँ पसलमा बसेर अब मलाई थाहा छ के गर्नुपर्छ, त्यो आमा छोरीलाई कसरी तह लाउने, अब म तिनीहरूलाई कसरी सेधार्छु भनेर चाहिँ गुन्डिनी जस्तै सन्किरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, के अब गौरवको स्वास्नी चाहिँ भिलेन हुन्छन् त? तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट मार्फत लेख्नुहोला। र यता हामी देख्न सक्छौँ देवी त्यहीँ बसिरहेको हुन्छ। सानो काजी चाहिँ रक्सी लिएर रक्सी खाँदै आएको हुन्छ, बोतल पनि अघि राखेको हुन्छ। त्यसपछि देवी चाहिँ रिसाएर पापी अधर्मी त किन आइस यस्तो हालतमा भनेर गाली गर्छ। त्यसपछि सानो काजीले चाहिँ के के सम्झाउँछ। त्यसपछि देवी मान्दैन, देवीलाई चाहिँ हातपात गर्न लागेको हामी देख्न सक्छौँ। यता देवी चिच्याएपछि एक्कासी पुलिस आएको हामी देख्न सक्छौँ। पुलिस आएर चाहिँ एकजना सानो काजीको मान्छे हुन्छ र भित्र कोही छ भनेर भित्र पसेको हामी देख्न सक्छौँ। भित्र पस्दा चाहिँ यता सानो काजीलाई त्यस्तो हालतमा देख्न सक्छौँ। त्यसपछि पुलिसले सानो काजीलाई चाहिँ समाएर त्यहाँदेखि लगेको हामी पनि देख्न सक्छौँ। समाएर बाहिर निकाल्दा हामी देख्न सक्छौँ कि पुलिसले चाहिँ सानो काजीलाई बाहिर निकालेको हुन्छ र सबै गाउँलेहरू भेला भइसकेका हुन्छन्। त्यसपछि सानो काजी चाहिँ रक्सी खाएको तालमा मलाई किन समाइस्, म को हुँ तैँले चिन्दैनस् भनी पुलिसलाई धकेलिरहेको हामी देख्न सक्छौँ। त्यसपछि देवीलाई गाउँलेहरूले चाहिँ नाना थरी भनेको हामी देख्न सक्छौँ। खासमा देवीलाई सानो काजीले किडन्याप गरेर ल्याएको हो, तर गाउँलेले सानो काजीसँग त्यस्तै नातामा बसेको छ भनेर आरोप लगाउँछन्। त्यसपछि गुम्बा दादा आएर तपाईँहरूलाई के भएछ थाहा छैन देवीको बारेमा, सानो काजीले यस्तो उस्तो गरेको भनेर सानो काजीलाई पुलिसले त्यहाँदेखि लगेको हामी देख्न सक्छौँ। त्यसपछि अन्त्यमा देवी चाहिँ आफ्नो घर आउँछिन्। घर आएर चाहिँ आफ्नै भित्र कुराहरू सोचेर बोलिराखेकी हुन्छन्। अब मलाई लागेको दाग जसरी पनि मेटाउँछु भनेर आफू आफूभित्रै कुरा गरेर आफैलाई हौसला दिइरहेको हामी देख्न सक्छौँ। यत्तिकैमा नारि भाग 69 ठ्याक्कै समाप्त हुन्छ। अब नयाँ भागमा सानो काजीले गुम्बा दादालाई मार्छ त तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट मार्फत लेख्नुहोला। साथै यो छोटो मिठो रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेख्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र नारि धेरै मन पराउनुहुन्छ, नारीको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी जोडिनुहोला। आजको रिभ्यू भिडियोबाट बिदा हुन्छु म कृष्ण पौडेल पनि अर्को भिडियोमा भेटौँला भोलिको। Thanks for watching.